विमल गुरुङज्यूको आफ्नो वक्तव्य हो, उहाँको पार्टीलाई प्रब्लम होला, समस्या होला, टाउकोभरि केस होला।
अच्छा, त व्यवस्थाकै निम्ति नै हस्ताक्षर भएको थियो त, सम्झौता भएको थियो त गृहमन्त्रीसँग? उहाँको भर्सन त्यो सुनिरहेछ।
गृहमन्त्रीसँग कुनै हस्ताक्षर र एग्रिमेन्ट भएको छैन,
सम्झौता यस्तो कुनै भएको थियो त?
भएको छैन, केही छैन। हामीले भारतको संविधान अनुसार हाम्रो स्टेटसले जे भ्याउँछ, जमिनले जे भ्याउँछ त्यो अनुसार चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले सही गरेको हो।
के छ त्यस?
हेर्नुहोस्, दावा पाक्तेनज्यूलाई अब हामी युवा मोर्चा र पार्टीको तर्फबाट यति नै भन्न चाहन्छौँ। उहाँ स्वयं पनि एउटा भारतीय जनता पार्टीको 2019 सालदेखिको एउटा अलायन्स पार्टनर हो र विगत त्रिपक्षीय वार्ता जुन हुन गइरहेको थियो त्यसमा आज बेङ्गलले पार्टिसिपेट नगरे तापनि त्यो वार्ताभन्दा अघिल्लो जुन अलायन्सहरूको मिटिङ भएको थियो हाम्रो लोकसभाको मेम्बर अफ पार्लियामेन्ट राजु विष्टजीको उपस्थितिमा, त्यहाँनिर स्पष्ट रूपमा एउटा अग्रिमेन्टमा, त्यो अग्रिमेन्टमा एउटा उहाँ पनि एउटा सिग्नेटरी हुनुहुन्छ कि गृहमन्त्रीले दिएको प्रपोजल एउटा संवैधानिक व्यवस्थामा यदि त्यस्तो प्रपोजल आएको खण्डमा अलायन्स पार्टनरको चाहिँ के हुन्छ से भनेपछि चाहिँ त्यो चिजमा समर्थन रहन्छ या रहँदैन भन्ने विषय लिएर एउटा बकाइदा एउटा अग्रिमेन्टमा उहाँले पनि एउटा साइन गर्नुभएको र उहाँले सोचेर सम्झेर बुझेर नै त्यो साइन गर्नुभएको हो जस्तो लाग्छ। र आज आएर त्यो अग्रिमेन्ट साइन गर्ने व्यक्तिले नै आज गोर्खा जनमुक्ति मोर्चाको जिटिआर भन्ने चाहिँ उहाँको एउटा पर्सनल एउटा मुद्दा हो भन्नु, त्यो चाहिँ कहीँ न कहीँ उहाँको यत्रो लामो गोर्खाल्यान्ड मायाको यत्रो लामो यात्रा भन्छ उहाँ स्वयंले, उहाँको त्यो अनुभवमा चाहिँ कहीँ न कहीँ हामीलाई अब शङ्का हुन गइरहेछ। किनभने यदि त्यस्तो हो र आज कहीँ न कहीँ गोर्खा जनमुक्ति मोर्चाको यो पर्सनल डिमान्ड हो भन्ने खालको आक्षेप उहाँले लाउनुहुन्छ भने प्रथम त उहाँले त्यो अग्रिमेन्टमा साइन नगर्नुपर्ने थियो र त्यो अग्रिमेन्टमा एउटा क्लियरली मेन्सन भएको छ कि केन्द्र सरकारले दिएको कुनै पनि संवैधानिक ढाँचा प्रपोजलमा चाहिँ त्यो माथि चाहिँ आज यो अलायन्स पार्टनरको सहमति रहन्छ कि रहँदैन। यो कुरा पनि क्लियर गर्न चाहन्छु कि केन्द्र सरकारले दिएको जुन एउटा व्यवस्था हुन्छ त्यो व्यवस्था गोर्खालाई नै हुनसक्छ, त्यसमा हामीले ना त भनेको छैनौँ, तर त्यो गोर्खालाई नभएर भोलिको दिन कुनै पनि अन्य व्यवस्था भएको खण्डमा पनि हामी स्वीकार्छौँ भन्ने एउटा जुन एउटा रेजोल्युसनमा उहाँले साइन गर्नुभएको छ, त्यसको बादमा गोर्खा जनमुक्ति मोर्चालाई दोस्याउनु चाहिँ उहाँको राजनीतिक अनुभवमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहीँ न कहीँ हामीलाई शङ्का लागिरहेछ।
के छ अरू?